नमस्कार हजुर।
नमस्कार है, तपाईँ हाम्रो विराटनगरको ऊ होइन, सडक डिभिजन प्रमुख?
हजुर मानन्ज्यू हजुर।
अनि त्यो भेरेटार जाने बाटो हेर्नु है भनेको थिएँ, त्यो त्यतिकै रहेछ त यार।
अनि आज म त्यही भेरेटारबाटै विराटनगर पुगेको छु हजुर, सबै फोटोहरू खिचेर लिएर।
अनि त्यस्तो भनेको तपाईँले कति भयो भन्नु त?
तिनवटा मोडमा चाहिँ समस्या देखियो हजुर होइन, तिनवटा मोडमा।
त्यस्तो भनेको तपाईँले कति भयो भन्नु न।
त्यही ठेक्का अहिले टर्मिनेटको लागि विभाग गएको छ हजुर, त्यो ठेक्कालाई नै टर्मिनेट गरेर ब्ल्याक लिस्ट गरेर अर्को ठेक्का लगाउनलाई। अनि अहिले चाहिँ म त्यही भिजिट गर्न गएको थिएँ, त्यसले गर्ने भएन हजुर, त्यसले गर्ने भएन, त्यही भएर टर्मिनेट गरेर अब अर्को ठेक्का लगाउने भनेर फाइल मैले उठाएर विभाग पठाएँ।
अनि त्यो ठेक्का यता सुन्नु न। अँ
अनि भोलि म पनि काठमाडौँ जाँदैछु, त्यो फाइल टुङ्ग्याएर
अँ अनि अर्को कुरा नि, मैले तपाईँलाई के भने भन्दाखेरि त्यसको त्यो बिचबिचको के अरे त्यो भित्ता भित्ताको त्यो उस हुन्छ नि ड्रेन, ड्रेन क्लियर नहुँदा, सुन्नु न यहाँ, सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न।
हजुर। आज त्यो पनि त्यही गरेर अहिले इन्जिनियर साहबसित त्यही कुरा गरेर तुरुन्तै मान्छे लगाउनु भनेको छ
ड्रेन क्लियर नहुँदाखेरि त्यो ड्रेन ब्लक भएर त्यो पानी चाहिँ बाटोमा बगेर अधिकांश बाटो बिग्रेको छ।
हजुर। हो हो,
अनि त्यो ड्रेन सफा गर्दा हुँदैन?
त्यही मान्छे लगाउनलाई मैले आज त्यही माथिबाट आएपछि इन्जिनियर साहबलाई मैले तुरुन्तै मान्छे लगाउनु भनेको छु तुरुन्तै।
कति दिनमा हुन्छ भन्नु त?
यो बारी पानी भन्नु अगाडि सबै क्लियर हुनुपर्छ भनेर आज मैले इन्जिनियर साहबलाई इन्स्ट्रक्सन दिएको छु।
कति दिनमा हुन्छ त? अब बर्खा लाग्यो, बर्खा लाग्यो, कति कति दिनमा हुन्छ त भन्नु न।
आज अब इन्जिनियर साहबलाई इन्स्ट्रक्सन दिएको छु हजुर, म हजुरलाई अपडेट गराउँछु, एक हप्तामा अपडेट गराउँछु हजुरलाई।
अनि त्यो झन् झन् बिग्रिसकेछ। अस्ति म के अरे
त्यही भएर ठेक्का तोड्न पर्ने भयो हजुर, त्यसले गरेन, ठेक्का तोडेर अनि अर्को ठेक्का लगाउने गरेर हामी तयारी गर्दैछौँ।
अँ ल त्यो ड्रेन सफा गरिहाल्नु पर्यो, मेन कुरा अहिले चाहिँ देखेको होइन। त्यस पछाडि तपाईँको चाहिँ रिपेयर गर्ने कि रिपिच गर्छ, के गर्छ?
हस् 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 भने यसलाई रिटेन्डर गरेर अर्को पिच गर्ने हजुर।
रिपिच कहाँदेखि कहाँसम्म हुन्छ भन्नु त?
अब यो त पुरै गर्नुपर्ने देखियो होइन हजुर, अहिले मैले सबै हेरेर आउँदाखेरि पुरै चेन्जमा गर्नुपर्ने, जस्तो मोहनमा चाहिँ अस्फाल्ट गर्ने, अर्कोमा के भने त्यो तिनवटा क्याटेगोरी जस्तो देखियो त्यहाँ, एकदम बिग्रिएको सेक्सन अनि अलिअलि बिग्रिएको सेक्सन र अहिले नर्मल भएको सेक्सन, तिनवटामा तिनवटा क्याटेगोरीको मेन्टेनेन्स गर्ने गरेर हामी त्यो तयारी गर्छौँ।
उम्, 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 उम्। र तपाईँले सबभन्दा सुरुमा गराउने भनेको चाहिँ त्यो ड्रेन क्लियरेन्स क्या, ड्रेन चाहिँ क्लिन गर्नुपर्छ।
हस् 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 भन्नुहुन्छ, हस् हस् भन्नुहुन्छ, हस्।
ल, सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज 2083 सालको वैशाख महिनाको 1 गते नयाँ वर्षको दिन। सबैजनालाई सुख, शान्ति, समृद्धि र सफलताको कामना गर्न चाहन्छु। वर्ष नयाँ, वर्ष मात्रै नयाँ, अङ्क मात्रै नयाँ भएर हुँदैन, हाम्रो सोच विचारमा नयाँपन आउनुपर्छ। र नयाँपन आउँदाखेरि नराम्रो खालको नयाँ होइन, होइन, खराब बन्ने खालको नयाँ होइन। नयाँ भन्ने बित्तिकै सकारात्मक राम्रो खालको नयाँपन हाम्रो चाहिँ सोच विचारमा आओस्। हाम्रो सोच विचारमा नयाँपन, सकारात्मक नयाँपन आइसकेपछि हाम्रो बोली र व्यवहारमा पनि सकारात्मक तपाईँको चाहिँ के अरे बोली र व्यवहार प्रकट हुन सकोस् र सकारात्मक व्यवहारले मात्रै सकारात्मक परिणामहरू ल्याउँछ। हामी देशमा विभिन्न खालका समस्याहरू झेल्दै आएका छौँ। ती सम्पूर्ण समस्या हाम्रै आफ्नो कारणले गर्दा भएको छ। हामी चाहँदा भने धेरै राजनीति गर्छौँ, होइन? एउटा सानो विकासको काम गरौँ भने अर्कोले आएर हतार भत्काइदिन खोज्छ, खुट्टा तानिदिइहाल्छ, विरोध गरिदिइहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो खालको बानी बेहोरा पनि हाम्रो नहोस्। हाम्रो नेपालीहरूलाई चाहिँ नि के छ भने अलिकति समय अनुकूल होला जस्तो भयो भने हतार ठगिहाल्नु मन लाग्छ। त्यसो भएको कारणले ठग्ने होइन, त्यो कुसंस्कृतिबाट पनि हामी तपाईँको छुटकारा पाउन सकौँ, मुक्त बन्न सकौँ। अलिकति ऊ हुने बित्तिकै अरूलाई ठगेर मुर्गा बनाइहाल्नु पर्ने भन्ने खालको जुन छ, त्यो खालको सोच विचारबाट पनि हामी पर रहन सकौँ त्यो भन्न चाहन्छु। सबैले आफ्नो कर्तव्य पुरा गरौँ। आफ्नो कर्तव्यदेखि भाग्ने खालको हामी छौँ, होइन? यो मेरो होइन, अर्कोको हो भनेर अरूलाई दोष थोपारिदिने अनि आफू चोखिने त्यो खालको आनी बानी पनि नहोस्। हाम्रो सोच विचारबाट सकारात्मक र बोली व्यवहार होइन, आचरणबाट चाहिँ नि हामी सकारात्मक बनौँ, म त्यो भन्न चाहन्छु। सबैजनाको सुखद रहोस् आजको दिन र 83 सालभरि नै हाम्रो चाहिँ सुखद रहोस्। आज नयाँ वर्ष मनाउने क्रममा मदिरा सेवन गरेर सवारी हाँकेर दुर्घटना हुने गरेको थियो पोहोर परारतिर होइन। विगतका सालहरूबाट हामीले पक्कै पनि सिक्नुपर्छ। यसपालि चाहिँ आज चाहिँ त्यस्तो नहोस्, नयाँ वर्षको दिनै दुर्घटना हुने खालको चाहिँ नहोस्, म त्यो भन्न चाहन्छु। सबैलाई सबैको जय होस् भन्ने कामनाका साथ यो नयाँ वर्षको शुभकामना भनौँ न, यसबाट अहिलेलाई बिदा हुन्छु। सबैको भलो होस्, जय होस्, नमस्कार।